आदरणीय साथीहरू, आज यो कार्यक्रम यो किन गरियो त? यो पुरै मुलुकमा नेपाली कांग्रेसका कार्यकर्ता साथीहरूलाई टार्गेट गर्ने यो जुन अहिलेको शासन छ, ओली सरकारको जुन शासन छ, केवल तपाईको के छ भने जो सिधा साधा, जो एकदम चाहिँ के छ भने लोकतन्त्रमा विश्वास गर्ने साथीहरू, उहाँहरूमाथि दमन अंकुश लगाउने जुन दुस्साहस हुँदैछ यो सरकारको, त्यसको विरोधमा यो जनसैलाब उम्रेको रहेछ। आदरणीय साथीहरू, यो आजको जुन समय हो, यो हामीले चाहिँ एकदम धैर्यतापूर्वक हामीले हेर्ने र यो राज्यले गरेको अहिलेसम्मको जुन दमनकारी रवैया, यसको हामीले विरोध गर्नै पर्छ। नगरिकन यिनी चाहिँ के छ भने लोकतन्त्रको घाँटी रेत्ने यिनीहरूको षड्यन्त्र हो। र नेपाली कांग्रेसले यो देशमा लोकतन्त्र जन्माएको हो। नेपाली कांग्रेस साधारण पार्टी होइन। नेपाली कांग्रेस मात्रै यो देशलाई हाँक्ने हैसियत छ, अरू कुनै दलको हैसियत छैन। आदरणीय साथीहरू, हाम्रा केही साथीहरूलाई यहाँ झुटा मुद्दा लगाएर केवल चाहिँ के छ भने हैरान परेशान गर्ने जुन नियत अहिले सरकारले अपनाइएको छ, त्यसको हामी अधिकारीहरूलाई के भन्न चाहन्छु भने यदि तपाईहरूले आफ्नो रवैया सुधार्नु भएन भने हामी 1 लाख जनता उतारेर तपाईँको जेलमा राख्नेछौँ। हामी सबैलाई तपाईँले जेलमा राख्नुहोस्, हामी जेलमा जान तयार छौँ। बीपीले गरेको आन्दोलन आज हामी पनि त्यही उहाँकै पक्षमा हामी अगाडि बढिरहेछौँ, उहाँकै पथमा अगाडि बढिरहेछौँ। म पनि कांग्रेसको बच्चा हो र आन्दोलनबाट जन्मेको बच्चा हो। म डराउने व्यक्ति हुन कसैसँग, त्यो चाहे ओली सरकार हुन् चाहे राणा पाणा गइसके सबैजना, अब यिनी मात्र बाँकी छन्। अधिनायकवाद लागू गर्ने यो देशमा यो कतै सम्भव छैन। आदरणीय ओलीजी, तपाईँको स्वास्थ्य बिग्रेको रहेछ, तपाईँ बढी प्रेसर नलिनुहोस्, नभए यहाँ साथीहरूले आरघाट बोलाइरहेछ, तपाईँ त्यहाँ पुग्नै पर्छ। म चेतावनी दिन चाहन्छु यही मञ्चबाट, म चेतावनी दिन चाहन्छु यही मञ्चबाट, हामीले किसानको हितमा गरेको जुन त्यहाँ कपिलवस्तुमा नेपाल इन्डो प्लाइवुडमा जुन तरिकाले नेपाली जनताले पाउनु पर्ने त्यहाँको मलखाद त्यहाँका व्यापारीहरूले प्रयोग गरिरहेछ, प्लाइवुड बनाउनुमा त्यसलाई प्रयोग गरिरहेछ। त्यसको विरोध गर्दा यहाँको प्रशासनले उल्टै उनीहरूलाई संरक्षण गरेर राजनीतिक दबावको कारणले हाम्रा साथीहरूलाई यहाँ थुनामा राखेको रहेछ। यदि हाम्रा साथीहरूलाई आजै रिहा गरिएन भने हामी कडाभन्दा कडा आन्दोलन गर्न तयार छौँ। यति म यहाँ उद्घोष गर्न चाहन्छु साथीहरू। यस्तो किसिमको दमनकारी रवैया यदि तपाईँको लागू रह्यो भने मैले प्रहरी प्रशासनको औकात देखेको छु। माओवादीको बेलामा, माओवादीको द्वन्द्वकालको बेलामा पुरै कृष्णानगरका जम्मै तपाईँको जति पनि त्यहाँका सिपाहीहरू थिए सबै राति बन्दुक राखेर मेरो घरमा अनि इन्डियामा चाहिँ गएर त्यहाँ रेलवे प्लेटफर्ममा सुत्थे। मलाई थाहा छ उनीहरू। मलाई औकात नदेखाउनुहोस्, म पनि ठकुरीको बच्चा हो, राजपूतको बच्चा हो। म समाजको लागि सधैँ लड्या हो, मेरो खानदान लड्या हो, मेरो पार्टी लड्या हो, आज पनि लड्ने तयार छु। त्यसको लागि मेरो ज्यान पनि जाओस्, मलाई परवाह छैन। जसरी भए पनि आफ्नो शक्ति सञ्चय गर्नुपर्छ र यिनी प्रशासनलाई मुख तोड जवाब दिनुपर्छ आउने समयमा। यो म यही साथीहरूलाई आग्रह गर्दै म
जय नेपाल। अभिषेक प्रताप शाहज्यू, आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, अहिले हामी देशमा दुई थरी कम्युनिस्टको शासनबाट प्रताडित छौँ। उसको मन्त्रीमण्डलसँग जोडिने गर्छन्, ती मुद्दाहरू सेलियो सराउने गरेका छन्। त्यसैले हामी यी दुवै सरकारहरूको उन्मादबाट, दुवै खाले कम्युनिस्टहरूको उन्माद, एक खाले कम्युनिस्टको उन्माद जो खुसियाली मनाइरहेको छ, अर्को खाले कम्युनिस्टको उन्माद जसले
सभापति, नेपाली कांग्रेसका जिल्ला सभापतिज्यू, आदरणीय नेतागण र यस विरोध सभामा जिल्लाभरिबाट आउनुभएका विभिन्न भातृ सङ्गठनका साथीहरू, आदरणीय जनसमुदाय, 6 महिना भइसक्यो यो सरकार सञ्चालन भएको र 6 महिनाभित्र हामीले देखिराखेका छौँ विभिन्न किसिमका समस्याहरू।
सर्वप्रथम यो सरकारले मूल्य वृद्धि गर्यो। नेपाली कांग्रेसले शान्ति र संविधान, शान्ति गिरिजा प्रसाद कोइरालाको समयमा र संविधान आदरणीय नेता सुशील कोइरालाको समयमा जारी गरिसकेपछि यो देश अब समृद्धितर्फ जान्छ र जनता आत्मसम्मानका साथ बाँच्न पाउँछन् भन्ने मूल नाराका साथ जुन निर्वाचन भयो त्यो निर्वाचनमा कम्युनिस्ट घटकहरूको विजय प्राप्त गरे र त्यसपछि बनेको यो सरकारले समृद्धिका नाममा एउटा बजेट भाषण ल्यायो र त्यो बजेट भाषण पश्चात देशमा अत्यधिक मूल्य वृद्धि भएको छ। अहिले हामीले देखिराखेका छौँ पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण देशका खाद्यान्नमा महँगी वृद्धि भएको छ। दैनिक जीवनयापनका सामानहरू बढ्दै जाँदाखेरि यो सरकारले जनतालाई सुशासन दिन सकिराखेको छैन। उल्टै मूल्य वृद्धि गरेर आयल निगमका कर्मचारीहरूलाई 3 खरब बोनस बाँड्ने योजना बनाएको छ। यस किसिमका सरकारले गर्दै आएका विभिन्न किसिमका गतिविधिहरूको बारेमा सदनमा पनि विरोध भयो र सदनमा विरोध भइसकेपछि पनि सरकार नसुध्रिने अवस्थामा नेपाली कांग्रेसले सडकमा पनि आन्दोलन चर्काउने निर्णय गरेको छ र यसैको स्वरूप आज पहिलोचोटि नेपाली कांग्रेसले जिल्ला सदरमुकामहरूमा 77वटा जिल्लाका जिल्ला सदरमुकामहरूमा विरोध सभा गर्ने निर्णयका साथ आज हामी यहाँ उपस्थित भएका छौँ। यसरी जनतालाई घरमा खाना पुर्याइदिन्छु, काम गर्नु पर्दैन, बिस्तरैमा खाना पुग्छ, 5000 दिन हामी हजुर नमस्ते गर्दै आउँछौँ भन्ने सरकारले आज जनताको दैनिक जीवनयापन चल्न दिएको छैन। यस किसिमको मागीको विरोधमा हामी उत्रेका छौँ। यसरी हामी मागीका विरोधमा उत्रिँदै गर्दा त्यही सरकारका भातृ सङ्गठनहरूले काङ्ग्रेसले काम पाएको छैन, काङ्ग्रेसले किन यो विरोध गरिराखेको छ? जनताका ढाड सेक्न दिनुपर्छ, किनभने कम्युनिस्टको सिद्धान्त नै हो ढाडमा टेकेर टाउकोमा हान्ने। त्यसैले यो जनताका ढाडमा टेकेर यो सर्वसत्तावाद लागू गर्नको लागि, अनैतिक तरिकाले भ्रष्टाचार गर्नका लागि नेपाली नागरिकमाथि विभिन्न किसिमका करहरू थोपारेको छ। त्यसका विरुद्धमा हामी आवाज उठाउँदाखेरि हामीमाथि दमन हुन्छ, हामीमाथि लाठीचार्ज हुन्छ र नेपाली नागरिकले संविधानले दिएको जुन अधिकार छ, स्वतन्त्रताको अधिकार, त्यो अधिकार प्रयोग गरेर सडकमा विरोध गर्न नपाउने, सदनमा विरोध गर्न नपाउने, नागरिक समाजले आफ्नो जुलुस निकाल्न नपाउने, भद्र अवज्ञा आन्दोलन गर्न नपाउने भने के को लागि यो लोकतन्त्र हो, के को लागि यो गणतन्त्र हो?